विराटनगरमा डिप्टी हजुरको विराटनगर केमा हुनुहुन्छ? अनि ससुराली हुने भए सक्ने भए गर, गरे नहुने त केही पनि छैन नि त।
छैन।
गर्दैन अरे केही हुँदैन, गरे नहुने कुरो केही पनि छैन। गर्दा जताततै गरेको, तर के गर्नु थिरले नगरेपछि त अब के भने आज चुच्छ त्यहाँ, भोलि चुच्छ त्यहाँ, पर्सि चुच्छ त्यहाँ गरेपछि अब गर्दा गर्दै अलिकति केही बोटै नदेखिकन यसो केही फल गरेको फल उपहार नदेखिकन फेरि त्यसलाई चोट्ट छोडेर अर्कोतिर लागेपछि त ठ्याङ्गा नै हुँदैन नि। छैन होला। दुलै यहाँ भइदियो भए दुलैले फोन गर्ने थियो।
यो सँगै बस्ने होइन त्यसो भए? अहिले सँगै बस्दैनन्?
बेलुका आउँछ यही मुनिको। अहिले यताबाट आउनुभयो होइन,
अँ, यतैबाट आएको।
त्यो तल चोक छैन, त्यो उता जाने बजारको बेलुवा, यताको भयो नयाँ बस्ती, ठाडो सिधै ठोरी।
उम्,
यही दुई माइलबाट मात्रै भैँसीहरू थियो। अनि ऋण हुन्छ अनि ऋण पल्टाउनुको लागि बेच्यो, छोरीको बिहा गर्नु पऱ्यो। अनि भैँसी त थियो, बेच्यो, बाख्रा भैँसी खसीहरू थियो, बेच्यो। पाल्न पनि नसकिने।
11 कट्ठा।
दुध कट्ठा भाग परेको छ। चार भाइलाई दुई दुई कट्ठा भाग पुग्यो। अनि बुढाबुढीलाई बुढेली भाग दुई कट्ठा गर्दा त्यति एक कट्ठा चाहिँ यसो खर्च बर्चको लागि छोरी एउटा बिहा गर्नु छ, जग्गा त्यति हो।
भइहाल्छ।
लोटो गर्दै थियो त कहाँ गएको होला।
फुस्रा, यो चाहिँ खानेकेरा। नयाँ बस्तीमा गएको थियो, त्यहाँबाट फेरि अहिले ससुरालीतिर गएर मैले बसेँ। अनि यहाँ आएपछि फेरि यो बेलुवामा जाने गरिरहेको। मेसिन लिएको थियो, मेसिन पनि बेचिदियो। राम यहाँ दुलैले बेची। सिलाइको मास्टरको टेलरमा काम गर्ने, आफ्नो चाहिँ मेसिन बेचिदिए। वयस भएन। अब अङ्कुशीमा त लालबत्ती बाल्दाखेरि फेरि अब नेफर्न थालिहालेँ तार।
रामलाई भन्नुभयो नि त किन छुट्टिएर बस्या भनेर।
त्यो भनेर त सक्दैन, अब नपुगेको केही नभए भनेर आफै पहिलो प्रथम आफै ज्ञान जान्नुपर्ने कुरो थियो। त्यो ज्ञान त जासी जास भने पनि भएन। नचिनेपछि के गर्नु? नचिनेर के खोज्या हो, के चाहिएको थियो, के खोज्या, खोजेर बसेछु। दुःखमा जन्मिहालेँ, अब हुर्काइयो दुःखम सुख जसरी भने पनि अलिअलि विद्याको बोध पनि हो। छैन भन्नुको लागि पनि अब दुधुघर उड्याउने घडेर चाहिँ यिनलाई भाग भागमा पारिदिएको पनि छ। कसैको यति एक धुर पनि छैन। यति त अब मै रित्तो थिएँ पहिला, थिएन केही पनि, थुक्क गरेर थुक्ने ठाउँ थिएन। धेरै दुःखले जोडेको हो यो। अब त्यो यसै बाउले यस्तो गरिरहेको छ भने बुझ्ने भइदिए भए त्यो त्यति अलग बस्नुपर्ने थिएन। तर बुझ्न त बुझ्छ, ऊ अर्कै बुझ्छ।
दुलैको कुरामा लाग्यो हो कि?
हो दुलैको कुरा लगाएर भन्दा मुख्य कुरो चाहिँ दुलैको कुरामा लाग्यो। दुलै जे भन्यो त्यही त्यही अब हुने कुरो मात्रै लगाइदियो, दुलैले लगाइदियो भए त हुन्थ्यो नि फेरि। अब आफूलाई फाइदा हुने, आफूलाई सजिलो हुने, आफूलाई यसो के फलिफाप हुँदै जाने कुरो लगाइदियो भए त सुख हुन्थ्यो होला। कतापट्टिको कुरो लगाइदियो, कतापट्टिको कुरो लगाइदियो। दुलैले पनि त्यो दुलैको कुरा सुन्नाले गरिकन दुःख पनि दुःखै भयो। पाँचचोटि 7-5 चोटि त इन्डिया धाइसक्यो। काठमाडौँमा अब त्यो कतिचोटि धायो, कतिचोटि धायो। न च्याट्टै दुलैको कुरामा लाग्यो, दोस्रो भएन उसलाई। भर्खरै थियो यहाँ साथ गर्नु पऱ्यो भन्थ्यो। अब फेरि आमा कहाँ दौड्यो होला नि, अब त्यो कता गयो कता गयो खोज्न कहाँ दौड्यो होला। दुलैले पनि बोकेको छ। उनीहरूको दुईजनाको दोहोरो खुन हुन्छ।